सम्पूर्णमा नमस्कार। म दिपकचन्द्र भट्टराई, देवचुली नगर युवा तथा खेलकुद विकास समितिको अध्यक्ष। यही 2026 अगस्त 12, विक्रम सम्वत 2083 साउनको 27 गते अन्तर्राष्ट्रिय युवा दिवस सदैव झैँ यसपटक पनि विश्वले मनाउँदैछ। यसको एउटा नारा छ, भिन्न परिवेश साझा आकाङ्क्षा भन्ने नारासहित यो अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदैछ। यसै बिचमा यस देवचुली नगर युवा तथा खेलकुद विकास समितिले पनि सप्ताहव्यापी कार्यक्रम मनाउनको लागि जमर्को कसिरहेको छ। यस सप्ताहव्यापी कार्यक्रम मनाउनको लागि वडा युवा तथा खेलकुद विकास समितिलाई हामीले विभिन्न धार्मिक मन्दिर, मठ मन्दिरहरू, सामाजिक सङ्घ संस्थाहरू, विद्यालयहरू र खेल मैदानहरूमा सरसफाइ अभियान गरेर मनाउनुहोला भनेर हामीले चाहिँ सूचना जारी गरेका छौँ। यसरी नै विभिन्न सामाजिक संस्थाहरू जस्तै देवचुली होटल व्यवसायी सङ्घले भोलि मिति 2083 साउनको 22 गते सिजी उद्योगग्राममा रक्तदान कार्यक्रम गर्ने कार्यक्रममा त्यसमा पनि हामीले सहकार्य गरेका छौँ। जेसिवाइसिएन इलाका प्रहरी कार्यालय रजरको सँग पनि सहकार्यमा जनज्योति कलेजमा विद्यार्थी भाइ बहिनीहरूसँग सडक दुर्घटना, दुर्व्यसनी, लागु औषध जस्ता कार्यक्रमहरूमा चाहिँ सचेत गराउनको लागि त्यो पनि एउटा कार्यक्रम हामीले चाहिँ तय गरेका छौँ। यसरी नै विभिन्न किसिमका कार्यक्रमहरू बिचमा हामीले तय गर्दै, किन हाम्रो सप्ताहव्यापी कार्यक्रम भएकोले अरू अझै उत्कृष्ट कार्यक्रमहरू आयो भने पनि त्यसलाई हामीले बिचमा जोड्दै अगाडि जाने हामीहरूको सेड्युल छ। र यसैसँगै हामीले 21 गतेदेखि 27 गतेसम्म यो अन्तर्राष्ट्रिय युवा दिवसलाई हामीले पनि युवाहरूको एउटा चाहिँ मनोबल बढोस्, युवाहरू पनि यो देशका चाहिँ युवाहरू चाहिँ यो देशको चाहिँ मेरुदण्ड हुन् र युवाहरू सचेत रहनुपर्छ, युवाहरू अनुशासित हुनुपर्छ। युवाहरूकै कारणले गर्दा देशमा परिवर्तन आउने हो। पाकाहरूको सल्लाह र युवाहरूको मेहनत दुवै सम्मिश्रणले चाहिँ देश अगाडि बढ्छ भन्ने चाहिँ यो एउटा चाहिँ साझा नारा पनि छ एउटा चाहिँ हाम्रो देशको। यिनै परिवेशमा टेकेर युवा दिवस हामीहरू चाहिँ विभिन्न कार्यक्रमहरू गरेर हामीले मनाउँदैछौँ र 21 गतेदेखि 27 गतेसम्म वडा युवा खेलकुद विभिन्न सामाजिक सङ्घ संस्थाहरूले कार्यक्रमहरू मनाइँदै गर्दा र नगरले पनि बिचमा कुनै पनि कार्यक्रमहरू मनाउँदै अगाडि बढ्दै 27 गते चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ समापन गर्ने चाहिँ हाम्रो चाहिँ जुन दिन अन्तर्राष्ट्रिय युवा दिवस परेको छ त्यो दिन चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ समापन गर्दैछौँ। समापन हामीले चाहिँ भिन्न परिवेश साझा आकाङ्क्षा देवचुलीको समृद्धिमा स्थानीय उत्पादनको भूमिका भन्ने चाहिँ यस अन्तर्राष्ट्रिय नारालाई देवचुलीको हाम्रो नारासँग जोडेर हामीले चाहिँ देवचुली नगरपालिका वडा नम्बर 5 को बन्दीपुरमा त्यहाँको स्थानीय उत्पादन र त्यहाँ त्यो एउटा पहाडी भेग पनि हो र त्यहाँ भएका हरेक उत्पादन र हरेक पर्यटन सम्बन्धित कुराहरूलाई उजागर गर्नको लागि र त्यहाँका ती वस्तुहरूलाई चाहिँ बजारमा ल्याउनको लागि एउटा वक्तित्व कला प्रतियोगिता, विद्यालय स्तरीय वक्तित्व कला प्रतियोगिता पनि हामीले चाहिँ आयोजना गरेका छौँ, जुन हामीले समापनको दिनमा चाहिँ त्यहाँ हामीले चाहिँ गर्ने तय गरेका छौँ। त्यसमा चाहिँ विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सहभागी भएर त्यही बन्दीपुरमा उत्पादन भएका त्यहाँका विषयवस्तुलाई चाहिँ आफ्नो कला, आफ्नो वक्तित्व कला एउटा प्रतियोगिताबाट उनीहरूले आफ्ना कुराहरू त्यहाँ झल्काउनेछन् र यसरी नै सभ्य र भव्य रूपमा यिनै सप्ताहव्यापी कार्यक्रम गरेर 27 गतेले चाहिँ हामी त्यहाँ चाहिँ समापन गर्न हामी गइरहेका छौँ। यो अन्तर्राष्ट्रिय युवा दिवस र देवचुली नगरपालिकाको सप्ताहव्यापी युवा दिवसलाई सबैले सकारात्मक सहयोग गरिदिनु होला र सम्पूर्ण युवाहरूमा यस हाम्रो युवाको यो कार्यक्रम भएकोले सम्पूर्ण युवाहरूमा यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि, सफल पार्नको लागि तपाईँहरू कम्मर कसेर लाग्नुहोला र युवा नै यो देशको शक्ति हो भन्ने प्रमाणित गर्नुहोला भन्ने तपाईँहरूसँग अनुरोध गर्दै सम्पूर्ण युवाहरूमा यस अन्तर्राष्ट्रिय युवा दिवसको शुभकामना व्यक्त गर्दै, सबै कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने पूर्ण शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। जय युवा, जय खेलकुद, जय देवचुली। धन्यवाद।